रेशमको आमाको र श्रीमतीको आँसु रोकिएन। पछिल्लो समय मिठो गीत गाएर सबै माझ लोकप्रिय हुँदै गइरहेका म्याग्दीका भाइ रेशम परियारले गीत सुनाउँदै गर्दा आज यस्तो भयो।
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
नरुनु आमा, छोराले गीत गाउँदा गाउँदै, रेशमले गीत गाउँदा आमा रोइराख्नु भएको छ। नरुनु आमा, अब छोराको सपना पुरा हुन्छ नि आमा, नरुनु है आमा, नरुनु, फकाउनु त गीत निकाल्छु भन्ने सपना।
यदि मैले त त्यही भने अब नेपालमा बसेर यो काम गरेर गीत निकाल्ने त चान्सै छैन, सम्भावनै छैन। जस मेरो चाहना चाहिँ के थियो भने यदि तपाईँहरूसँग भेट नभएको भए, तपाईँहरूसँग यसरी मेरो बातचित नभएको भए चाहिँ मेरो चाहिँ के थियो भने अब विदेश जान्छु, विदेश गएपछि एक दुईवटा एल्बम चाहिँ अलिअलि पैसा कमायो भने चाहिँ
हजुर चाहिँ उहाँको श्रीमती।
हजुर।
नमस्ते, हजुरको नाम? किन रोइहाल्नु भयो त, के सम्झिनु भएर? नरोइकन भन्नु, नरोइकन भन्नु। श्रीमानले निकालेको गीतहरू सुन्ने, भिडियो हेर्ने मन छ हजुर?
हजुर, अझै नै धेरै गायक बन्ने धेरै रहर छ उहाँको, चाँडै पुरा होस् मेरो श्रीमानज्यूको।
एकपटक उहाँले गीत पनि निकाल्नुभयो, तर त्यो गीत सफल भएन। जेन तेन उहाँले दुःख गरेर कमाएको, खाडीमा कमाएको पैसाले निकाल्नुभयो। त्यस पछाडि गीत निकाल्ने सपना भनेको तपाईँहरूको परिवारको लागि थिएन, कसैले आएर लगानी गरिदिने कुरा पनि थिएन, बाटो थिएन,
हजुर, घरको अवस्था
आफैले पनि लगानी गर्न सक्ने अवस्था थिएन।
थिएन, घरको अवस्था अलि कमजोर छ, सबै जान परिवारलाई उहाँले नै व्यवहार मिलाउनु पर्छ। ब्याङ्कले पनि लिलाम गर्ने भनिराख्नु भयो। मेरो श्रीमानज्यूको माथि
तपाईँहरूलाई त रातभरि निद्रा लाग्दैन होला नि है बिचरा।
लाउँदैन, टेन्सनले पीडा हुन्छ। नौ नौजना छौँ हामी, श्रीमानले एक्लै हो, कहिले एउटा कुनामा बसेर तोलाएर गीत गाउनुहुन्छ, कहिले एकातिर गएर गीत गाउनुहुन्छ। यसो नगर्नु भन्दाखेरि रुनुहुन्छ, दुःख मान्नुहुन्छ, पीडा हुँदो नि व्यवहार छ, सबै जिम्मेवारी उहाँको हातमा छ। त्यही भएर मेरो श्रीमानज्यूको सपना गायककार बन्ने हजुरहरूले गराउनै पर्छ।
छोरो मान्छे भएपछि सबैको अगाडि रुन पनि मिलेन है रेशम, के गर्ने, कुना पछाडि गएर रुनुहुन्छ।
गाह्रो छ। मन त भित्रभित्र दुखेको हुन्छ, रोइरहेको हुन्छ, तर बाहिर चाहिँ हिँड्दाखेरि चाहिँ हाँस्नै पऱ्यो होइन।
हजुर देखाउनु नहोस्,
फेरि कतिपय मान्छेले भन्नु होला कि यो त्यत्तिकै होलसेलमा रोछ, त्यत्तिकै हो भन्लान् होइन,
केही समस्या छैन, यत्तिकै रोएर भाइरल हुन खोजेको कि भन्छन्।
भन्छन् होइन। त्यो मलाई त्यस्तो कुरै रोएर कसैलाई त्यो भाइरल हुनु केही होइन कि मेरो जस्तो त्यस्तै भने हो क्या। यदि म यो गीत सङ्गीतमा म यदि गीत सङ्गीतमा राम्रो सफल भइनँ भने नि मेरो विकल्पहरू छन्, विदेश जान्छु फेरि होइन गीत सङ्गीतमा।
हजुर,
तर मान्छेहरूले कतिपयले भन्नु होला होइन, रोएर यो त्यो भन्नु होला, त्यो चाहिँ होइन। वास्तवमा चाहिँ कुरा यही हो क्या, मेरो सत्य कुरा यही हो क्या। मैले नभने पनि मेरो वरिपरि छरछिमेकीहरू छामाहरू धेरै छ क्या, मेरो गाउँलेलाई नै थाहा छ। गाउँलेलाई नभने अर्को गाउँमा जानुहोस्, अर्को गाउँमा जानुहोस्, जसलाई सोधे पनि त्यही भन्छन् क्या। तर मान्छेले कतिपयले भन्छन् आँसु देखाएर भाइरल हुन खोजेको, आँसु देखाएर, त्यो होइन, मेरो भाइरल हुने चाहनै होइन।
जस आफ्नो मनका कुराहरू कसैलाई पोखाउँ कि होइन, सुन्ने मान्छे र सुनेर बुझिदिने मान्छे कसैलाई पोखाउँ कि भन्ने त तपाईँलाई त्यो थियो। यहाँ म आइसके पछाडि तपाईँलाई त्यो आफ्नै दाइ आए जस्तो त त्यो महसुस भएर तपाईँले पोख्नु भएको नि।
एकदमै एकदमै मैले भने नि मेरो चाहना, मैले भनेको थिएँ नि यही दिनको प्रतीक्षामा थिएँ क्या, ताकि कोही आइदियोस् मेरो लागि, मेरो समस्या बुझ्दिनँ।
हजुर हजुर,
मेरो चाहना चाहिँ त्यो थियो क्या।
सुन्दिनँ
अब सङ्घर्ष गर्दै जाँदाखेरि कतिपय मान्छेले भन्थे गीत राम्रो गाउँछौ, राम्रो गाउँछौ, गीत गर न, गीत गर, निकाल न भन्छन् होइन।
तर भनेर मात्रै के गर्ने, चाहियो पैसा, एक पाइला अगाडि बढाउनु लागि पैसा चाहिन्छ।
तर भनेर मात्र के गर्ने, पैसै चाहियो, चाहियो। घरबाट निस्क्यो भने, घरको ढोकाबाट निस्क्यो भने पैसा चाहिन्छ। भनेपछि गीत निकाल्ने त, गीत निकाल्न सक्ने त चान्सै भएन कि। अनि कतिपय मान्छेले अब त्यही त नि, अब कमेन्टमा नि पनि होइन, फेसबुकहरूमा टिकटकहरूमा गीत निकाल्नु, गीत निकाल्नु, गीत निकाल्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो समयलाई खेर फाल्नु हुँदैन भनेर भन्नुहुन्छ होइन। मलाई पनि चाहना छ नि, यत्रो 5-5 वर्षसम्म, 4-5 वर्षसम्म गुमनाम भएर बस्ने मेरो पनि चाहना होइन, रहर होइन नि त। आर्थिक अवस्था कमजोर छ, मसँग पैसै छैन।
तपाईँलाई के लागेको थियो, यत्तिकै मेरो रहर मर्थ्यो लागेको थियो कि के लागेको थियो तपाईँलाई? के लाग्यो त
रहर त यस्तो थियो, मैले रहर त कस्तो भन्दाखेरि यदि मैले त त्यही भने अब नेपालमा बसेर यो काम गरेर गीत निकाल्ने त चान्सै छैन, सम्भावनै छैन।
सपना, अब गीत निकाल्छु भन्ने सपना
जस मेरो चाहना चाहिँ के थियो भने यदि तपाईँहरूसँग भेट नभएको भए, तपाईँहरूसँग यसरी मेरो बातचित नभएको भए चाहिँ मेरो चाहिँ के थियो भने अब विदेश जान्छु, विदेश गएपछि एक दुईवटा एल्बम चाहिँ अलिअलि पैसा कमायो भने चाहिँ त्यो सब त्यो चाहना चाहिँ पुरा गर्छु। चर्चित गायक बन्न नसके पनि चाहना चाहिँ पुरा गर्छु भन्ने मेरो मनमा चाहिँ थियो क्या।
तर अहिले त हामी आइसके पछाडि यहाँ तपाईँको सपना सजिलै पुरा हुँदैछ भनौँ होइन। यदि हामी यहाँ नआएको भए तपाईँको लागि विदेश जानुपर्ने, खाइ नखाइ होइन, के पैसा जोगाउनु पर्ने, फेरि लगानी गर्नुपर्ने, त्यो लगानी फेरि डुब्ने हो कि उत्रिने हो त्यो पनि त फिक्स थिएन नि।
पहिला
तर आज कलाकारहरूले पनि सपोर्ट गर्नुभएको छ होइन, माया गर्नुभएको छ।
हो, पहिला नि अब गीत गरेकै हो कतारबाट हुँदाखेरि। अब त्यसमा पनि लगानी त गरेँ तर पैसा भनेर उठेन, कति एक रुपियाँ पनि 0.5 पनि मैले पाइनँ पैसा चाहिँ।
अब एउटा गीत गाउनुहोस् ल, एउटा गीत चाहिँ तपाईँले अब जस्तो दुःख हुँदाखेरि चाहिँ नि नरोकिन होइन, बिचमा नरोकिकन गाउनुहोस्, खुलेर गाउनुहोस्। लाखौँ दर्शकहरू हेर्दै हुनुहुन्छ, धेरैले साथ सपोर्ट दिनुभएको छ रेशमलाई। रेशमको आवाज जब हामीले म्याग्दीबाट प्रस्तुत गऱ्यौँ उहाँको गाउँबाट, रेशमको आवाज साँच्चीकै अर्ग्यानिक छ, यो नसकेको आवाज यतिको गाउनु भनेको एकदम ठुलो कुरा हो। र उहाँको पीडा हेरिसकेपछि अझै मानिसहरूमा यो प्रकारको एउटा सकारात्मक सोच आयो, अझै मानिसहरूमा उहाँप्रतिको एउटा सिम्प्याथी, उहाँप्रतिको सहानुभूति पनि मानिसहरूमा उहाँप्रतिको सहानुभूति पनि बढ्यो।
वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
नरुनु आमा, छोराले गीत गाउँदा गाउँदै, रेशमले गीत गाउँदा आमा रोइराख्नु भएको छ। नरुनु आमा, अब छोराको सपना पुरा हुन्छ नि आमा, नरुनु है आमा, नरुनु, पकाउनु त पकाउँछु।